नमस्कार, चिसापानी नेपाल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी प्रविधि सम्बन्धी एउटा ट्रेनिङ लिएर उपस्थित भएका छौँ। आज हामी सिक्नेछौँ कुनै पनि अडियोबाट कसरी भोकल रिमुभ गरेर म्युजिक ट्र्याक बनाउँछौँ, काराओके बनाउँछौँ, जसको कारणले हामी त्यो म्युजिक ट्र्याकमा आफ्नो भोकल राखेर हामीले कभर सङहरू बनाउन सक्छौँ। धेरै साथीहरूले सोध्नु भएको थियो कसरी भोकल रिमुभ गर्ने भनेर। आज म त्यो बारेमा सिकाउन गइरहेको छु। त्योभन्दा पहिले यदि तपाईँले चिसापानी नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर चिसापानी नेपाल सर्च गर्नुहोला र यहाँ गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यसरी हाम्रो च्यानल आउनेछ र यहाँ गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले हामीले दिँदै आएका ट्रेनिङ र चिसापानी नेपालमा अपलोड भएका अन्य साहित्यिक कार्यक्रमहरू रेगुलर रूपमा आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको विषयवस्तुतर्फ। हामीले भोकल रिमुभ कसरी गर्ने एउटा सङमा भनेर सिक्नेछौँ। यो डेमोन्स्ट्रेसन तपाईहरुलाई देखाउनेछु। त्यसको लागि हामी एउटा अड्यासिटी सफ्टवेयरको हेल्प लिन्छौँ। अड्यासिटी सफ्टवेयर एउटा म्युजिक, एउटा अडियो एडिटर सफ्टवेयर हो। त्यसबाट हामीले कसरी लिन सक्छौँ। यो अड्यासिटी सफ्टवेयर चाहिँ फ्री सफ्टवेयर हो। तपाईँले गुगलमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ जाउँ हामी यहाँ गएर इन्टरनेट ब्राउजरमा गएर फाइल हिप्पो भन्ने एउटा वेबसाइट खोलौँ। फाइल हिप्पोमा गइसकेपछि तपाईँले यहाँ AUDACITY अड्यासिटी भनेर टाइप गर्नुभयो भने यो सफ्टवेयर खुल्छ। सफ्टवेयरको लिङ्क दिन्छ तपाईँलाई डाउनलोड गर्नको लागि। यहाँ अड्यासिटी फर म्याक र अड्यासिटी भनेर विन्डोजको लागि दिएको छ। तपाईँले जहिले पनि विन्डोजको लागि या तपाईँसँग म्याकको लागि हो भने म्याकको लागि डाउनलोड गर्न सक्नुहुनेछ। म चाहिँ विन्डोजको लागि हो, विन्डोजको लागि यसरी डाउनलोड गर्छु। यहाँबाट डाउनलोड गरिसकेपछि मैले त्यो सफ्टवेयरलाई इन्स्टल गर्छु। अहिलेको अवस्थामा मैले यो सफ्टवेयर डाउनलोड गरेर पनि इन्स्टल गरिसकेको छु। तपाईँसँग यदि यो सफ्टवेयर छैन भने यहाँ गएर तपाईँले सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। मसँग यो सफ्टवेयर अलरेडी आइसकेको छ र म यो सफ्टवेयरलाई खोल्छु। यसरी यो सफ्टवेयर खोलिसकेपछि यो सफ्टवेयर खुल्यो। अब यो सफ्टवेयर खुलिसकेपछि मैले यहाँ एउटा गीत छ, जुन गीतलाई डेमो देखाउन गइरहेको छु। यो गीतमा यसरी सुनौ यो गीतलाई पहिला।
जिन्दगीमा रुवाउने प्यार भयो।
एउटा नेपाली गीत, यो नेपाली गीतको भोकल रिमुभ गरेर तपाईँलाई देखाउनेछु। भोकल रिमुभ गर्नुभन्दा पहिला केही कुराहरू जानकारी गराउँछु म। कम्प्लिटली रिमुभ कुनै पनि सफ्टवेयरबाट हुँदैन। यदि स्टुडियोबाट कम्प्लिटली जस्ट काराओके मात्र पब्लिस गर्नुहुन्छ भने अवश्य हुन्छ, विदाउट भोकल मिक्सिङ नगरिकन। तर मिक्सिङ गरिसकेपछि मोनो एकपटक बनाइसकेपछि त्योबाट कम्प्लिटली रिमुभ हुँदैन। केही ब्याकग्राउन्डमा भोकलका केही नोइजहरू आउन सक्छन्, कुनै पनि सफ्टवेयरबाट हुँदैन यो चाहिँ। र तपाईँले यदि भोकल रिमुभ गर्दै हुनुहुन्छ भने सकेसम्म भर्खर फ्रेस स्टुडियोबाट निस्केका त्यस्ता ट्र्याकहरू सिडीबाट कपी गरेर त्यस्ता ट्र्याकहरू मात्र तपाईँले ट्राई गर्नुहोस्। अदरवाइज यदि तपाईँले युट्युबबाट डाउनलोड गरेर या अन्य कुनै ठाउँबाट डाउनलोड गरेर, वेबसाइटहरूबाट डाउनलोड गरेर यदि तपाईँले त्यसको भोकल रिमुभ गर्न प्रयास गर्नुभयो भने त्यो भोकल रिमुभ झन् यतिको पनि हुँदैन, कम्प्लिटली झन् हुँदै हुँदैन। र अब हामी अड्यासिटीबाट कसरी भोकल रिमुभ गर्ने भनेर सिकौँ। मैले अड्यासिटी सफ्टवेयर खोलिसकेको छु। अड्यासिटी सफ्टवेयर खोलिसकेपछि म यहाँबाट तपाईँले ड्र्याग गर्न पनि सक्नुहुन्छ, यो अडियो यसरी तपाईँले ड्र्याग गर्न पनि सक्नुहुन्छ, या यहाँ फाइलबाट ओपन गरेर यहाँ डेस्कटपमा छ यो फाइललाई यसरी तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट गरिसकेपछि अब यो फाइल हामीसँग भोकल रिमुभ गर्नुपर्ने फाइल हो, जुन फाइललाई मैले कन्ट्रोल प्लस ए, कन्ट्रोल ए गरेपछि यो पुरै फाइल सेलेक्ट हुन्छ। र यहाँ गएर तपाईँले सेलेक्ट गरिसक्नु भएपछि यहाँ गएर इफेक्टमा गएर तपाईँले भोकल रिमुभ गर्न सक्नुहुन्छ। भोकल रिमुभको लागि अड्यासिटीबाट दुईवटा मेथड छन्, म दुवै मेथडबाट सिकाउँदैछु। यो पहिलो मेथड चाहिँ तपाईँले कन्ट्रोल ए गर्नुहोस्, ट्र्याक पुरा सेलेक्ट हुन्छ र सेलेक्ट भइसकेपछि इफेक्टमा गएर यहाँ भोकल रिमुभर भन्ने अप्सन छ, टुल छ, यो टुललाई ओके गर्नुहोस् र यहाँबाट तपाईले लोवर फ्रिक्वेन्सी 100बाट तपाईले 1200 टु 1500, अब म चाहिँ 1500 गरेँ, 1200 टु 1500 तपाईले यस अप्पर फ्रिक्वेन्सी छानेर तपाईले ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि पुग्यो, भोकल रिमुभ भइसकेको छ। नर्मल्ली भोकल सेन्ट्रल पोइन्टमा रहन्छ भनेर एज्युम गरिन्छ, त्यही अनुसार हामीले सेन्ट्रल पोइन्टलाई हामी म्युट भन्नाले सेन्ट्रल पोइन्टलाई घटाइदिन्छौँ, जसले गर्दाखेरि भोकल रिमुभ भएको हुन्छ। अब जाउँ सुनौँ। अब ब्याकग्राउन्डमा केही भोकल भएको मात्र महसुस हुन्छ। अब यो हेरौँ, यस्तो गीत छ।
हाँस्छु भन्थे जिन्दगीमा।
अब यहाँबाट सुनौँ, यसरी रिमुभ हुन्छ र सबै ठाउँबाट रिमुभ भइसकेको छ भोकल। यति भइसकेपछि तपाईँले यहाँ गएर फाइलमा गएर एक्सपोर्ट अडियो गर्नुहोस् र यहाँ डेस्कटपमा गएर सिम्पली सेभ गरिदिनुहोस्। सेभ गरिदिइसक्नु भएपछि यहाँ अब हाम्रो अडियो यहाँ आइसकेको छ। यो अडियोमा तपाईँले प्ले गरेर तपाईँले यो चाहिँ म्युजिक ट्र्याक आइसकेको छ। त्यस्तै अब यो भयो पहिलो तरिका र दोस्रो तरिका म फेरि यसलाई नयाँ विन्डोज खोल्छु। यो नयाँ विन्डोज खोलिसकेपछि म फेरि अघिको सङ ल्याउँछु र यहाँ चाहिँ तपाईँले दुईटा पार्ट देख्न सक्नुहुन्छ, राइट र लेफ्ट, राइट पार्ट र लेफ्ट पार्ट। यो राइट पार्ट लेफ्ट पार्टलाई म फर्स्टमा स्प्लिट गर्छु। यहाँ गएर तपाईँले यहाँ चाहिँ स्प्लिट स्टेरियो ट्र्याक भन्ने छ, स्प्लिट स्टेरियो ट्र्याक गर्नुहोस् र राइट र लेफ्ट छुट्नेछ र यो चाहिँ राइट, यो माथिको लेफ्ट। तपाईँ माथि या तल जुनमा क्लिक गर्नुभयो भने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँ लेफ्ट मात्र, यो माथिको मात्र पुरा लाइन सेलेक्ट भयो। यहाँ क्लिक गर्नुभयो भने तलको मात्र सेलेक्ट भयो। म अब यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेपछि यो सेलेक्ट भयो। त्यसपछि तपाईँ जानुहोस् इफेक्टमा जानुहोस् र यहाँ चाहिँ इन्भर्ट भन्ने अप्सन हुन्छ। हामी चाहिँ सेकेन्ड मेथडबाट गर्दैछौँ, अड्यासिटीबाट सेकेन्ड मेथड युज गरेर फेरि गर्दैछौँ। इन्भर्ट गरिदिनुहोस्। इन्भर्ट गरिसकेपछि पुग्यो। अब त्यसपछि तपाईँले दुवै राइट लेफ्ट ट्र्याकलाई मोनोमा चेन्ज गरिदिनुहोस्। यहाँ गएर क्लिक गर्नुहोस् र यहाँ मोनो भन्ने अप्सन छ, यहाँ लेफ्टमा भयो। अब राइटमा पनि तपाईँलाई मोनोमा गएर चेन्ज गरिदिनुहोस्। अब सुन्नुहोस्, भोकल रिमुभ भइसकेको छ। अब यहाँ सुन्नुहोस्,
प्यार भयो।
यस्तो गीत छ। यसरी भोकल रिमुभ भइसकेको छ। यसलाई पनि तपाईँले सिम्पली यहाँ गएर एक्सपोर्ट गरेर, अडियो एक्सपोर्ट गरेर ट्र्याक यसरी सेभ गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्र्याक बनाउन सक्नुहुनेछ। आज हामीले सिक्यौँ कसरी अड्यासिटीबाट म्युजिक ट्र्याक बनाउने, काराओके बनाउने, जसले गर्दा तपाईँले आफूले चाहेको गीतहरू म्युजिक ट्र्याक बनाएर कभर सङ बनाउन सक्नुहोस् र गाउन प्र्याक्टिस गर्न सक्नुहोस्। आजको लागि यति नै। चिसापानी नेपाल युट्युब च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नुहोला, जसले गर्दा हामीले दिँदै आएका ट्रेनिङ र साहित्यिक कार्यक्रमहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। जय जय नेपाल।